दियो माटोको होस् या पित्तलको, तामाको होस् कि चाँदीको या सुनको नै किन नहोस्, त्यसले केही अर्थ राख्दैन। दियोको महत्त्व भनेको उसले दिने प्रकाश नै हो, उज्यालो नै हो। यस्तै मान्छे पनि गरिब होस् या धनी, त्यो महत्त्वपूर्ण होइन। तपाईँलाई समस्या पर्दा कसले साथ दिन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। नमस्कार। दुई साताको ब्रेकपछि हामी फेरि उही उत्साह, उही उमङ्ग र उही प्रतिबद्धताका साथ उपस्थित भएका छौँ बागिना लिएर। बाजा, गीत र नाचको यो त्रिवेणीमा डुबुल्की मार्न तमतयार भएर बस्नुभएका देश विदेशका तमाम दर्शकहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछु। म हुँ कार्यक्रमको सारथी उही रजतपट अङ्कल यानि कि प्रकाश सुवेदी। यो साता साङ्गीतिक क्षेत्रमा एउटा अपूरणीय क्षति भयो। विश्वभरिका तमाम सङ्गीत प्रेमीका मन मस्तिष्कमा बस्न सफल सरस्वतीकी साक्षात प्रतिमूर्ति भारतीय गायिका लता मङ्गेशकरको निधनको समाचारले सङ्गीत प्रेमी, सङ्गीत अनुरागीहरू स्तब्ध मात्र बनेनन्, भाव विह्वल पनि भए।
आफ्नो जादुमयी स्वरका कारण विश्व चर्चित बनेकी भारतकी प्रसिद्ध गायिका लता मङ्गेशकरको 92 वर्षको उमेरमा माघ 23 गते आइतबार बिहान मुम्बईको ब्रिज क्यान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको छ। सरस्वतीको वरदपुत्रीका रूपमा चित्रण गरिँदै आएकी स्वर कोकिला उपनामले चिनिने लता मङ्गेशकरको निधन पनि सरस्वती पूजाकै दिन भएको थियो। कोरोना संक्रमण र निमोनिया भएपछि 29 दिनदेखि उनको आइसियुमा राखेर उपचार भइरहेको थियो। 28 सेप्टेम्बर 1929मा मध्य प्रदेशको इन्दौरमा जन्मिएकी लताले 5 वर्षको उमेरदेखि गीत गाउन थालेकी थिइन्। आफ्नो जीवनकालमा विभिन्न 36 भाषामा 30,000 भन्दा बढी गीत गाएकी लता मङ्गेशकरले नेपाली भाषामा पनि 3वटा गीतमा आफ्नो स्वर दिएकी छन्। उनले मबिबी शाह अर्थात् राजा महेन्द्रले लेखेको आकाशको तिरेमेरी तारा म गन्न सक्दिनमा स्वर दिएकी थिइन् भने चलचित्र माइती घरका लागि राजा महेन्द्रलाई नै लेखेको जुन माटोमा जन्म्यौ हामी बोलको अर्को गीतमा पनि आफ्नो स्वर दिएकी थिइन्। उनले गाएको अन्तिम नेपाली गीत भने बाचुन्जेलीलाई हो। लता र रामकृष्ण ढकालले सँगै गाएको यो गीत रामकृष्णले मुम्बई स्थित लता मङ्गेशकरकै स्टुडियोमा गएर रेकर्ड गराएका थिए। लता मङ्गेशकरको आइतबार साँझ नै राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। मुम्बईको शिवाजी पार्कमा गरिएको अन्त्येष्टि कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका अलावा थुप्रै नेताहरू, उद्योगपतिहरू र उल्लेख्य मात्रामा बलिउड कर्मीहरू लगायत हजारौं सर्वसाधारणको समेत उपस्थिति रहेको थियो। उनको निधनको शोकमा भारत सरकारले 2 दिन आइतबार र सोमबार राष्ट्रिय शोकको घोषणा समेत गरेको थियो। 2 दिनसम्म सबै सरकारी, कूटनीतिक तथा महत्वपूर्ण कार्यालयहरूमा राष्ट्रिय झण्डा आधा झुकाइएको थियो। लताको निधनसँगै सिंगो बलिउड र संगीत क्षेत्र शोकमा डुबेको छ। यतिखेर हजारौंले सामाजिक सञ्जालमा लताको योगदानको स्मरण गर्दै शोक व्यक्त गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्वीट गर्दै लता मङ्गेशकरको निधनले देशमा कहिल्यै पूर्ण नहुने रिक्तता छाडेको बताएका छन्। नरेन्द्र मोदी अगाडि लेख्छन्, आउँदो पुस्ताले उनलाई भारतीय संस्कृतिको एक दिग्गजको रूपमा सम्झिनेछन्, जसको मधुर आवाजले मानिसहरूलाई मन्त्रमुग्ध गर्ने अतुलनीय क्षमता थियो। यस्तै नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि ट्वीट गर्दै लता मङ्गेशकरप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा लेख्छन्, दर्जनौं लोकप्रिय नेपाली गीतमा आवाज दिनुभएकी भारतीय गायिका लता मङ्गेशकरको निधनको खबरले दुखी भएको छु। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा समवेदना व्यक्त गर्दछु।
होइन, हाम्रो प्रधानमन्त्रीज्यूको स्ट्याटसहरू कसले लेखिदिने रहेछ? दर्जनौं लोकप्रिय नेपाली गीतमा आवाज दिनुभएकी भारतीय गायिका लता मङ्गेशकरले। यदि यो कुरा सत्य हो भने 3वटा गीत बाहेकका लिस्ट हामीलाई पनि चाहियो नि। हामी पो गलत छौँ कि कतै? हामीले जानेको बुझेको त उही 3वटा गीत मात्रै हो लता मङ्गेशकरले गाएको। जे होस्, लता मङ्गेशकरको निधनले साङ्गीतिक क्षेत्रमा अपूरणीय क्षति मात्र भएन, एउटा युगको अवसान पनि भयो। साधना, शीलता, सौम्यता र सात्विक जीवनको पनि अन्त भएको छ। सङ्गीतका पारखीहरू, सङ्गीत अनुरागीहरू मात्र नभएर राजनीतिक तहमा बसेका व्यक्तित्वहरू, उद्योगपतिहरू, सञ्चारकर्मीहरू सबै सबै नै लता मङ्गेशकरप्रति सधैँ नतमस्तक रहे।
लता मङ्गेशकरले सन् 2001मा भारतमा नागरिकहरूले पाउने सबैभन्दा उच्च तहको सम्मान भारत रत्न प्राप्त गरेकी थिइन्। सरस्वतीकी साक्षात प्रतिमूर्ति लता मङ्गेशकरप्रति हामी हार्दिक श्रद्धासुमन अर्पण गर्दछौँ। भारतमा लता मङ्गेशकरको निधनको प्रसङ्गपछि अब भने नेपालको साङ्गीतिक चहल पहलको कुरालाई जोडौँ। गत साता गायक दुर्गेश थापा, त्यसो त दुर्गेश थापा आफूलाई गायक मान्दैनन्, तथापि गीत भने गाइरहन्छन्। जे होस्, गायक भने पनि स्टेज पर्फर्मर भने पनि उनै दुर्गेश थापाले पैसा भन्ने गीत बजारमा ल्याए। सधैँको जस्तो यसपटक पनि दुर्गेश थापा आफ्नै गीतका कारण विवादमा तानिए। एकातिर भने अर्कोतिर यो साता गीतकार विपिन किरणको पुरानो गीत नबिर्से तिमीलाई नपाए तिमीलाईको रचना भर्सन सार्वजनिक भयो। यो गीतका कारण हाम्री सोझी साझी टाठी बाठी गायिका रचना रिमाल पनि नराम्ररी विवादमा मुछिन्। रचनाको कुरा एकैछिनपछि गरौँला, पहिला दुर्गेशको कुरालाई सकिहालौँ। दुर्गेश एक यस्ता कलाकार हुन् जो कसैको सुन्दैनन्, सुनिहाले भने पनि एक कानले सुन्छन् अनि अर्को कानले उडाइदिन्छन्। भन्छन् नि, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ अरे। हो, त्यस्तै छन् हाम्रा दुर्गेश थापा पनि। जे होस्, आफूलाई स्टेज पर्फर्मर भनेर चिनाउँदै आएका दुर्गेश थापाले केही दिन अघि एउटा गीत सार्वजनिक गरे, पैसा। आपत्तिजनक र दुईअर्थी शब्दको प्रयोग गरेर ऱ्याप शैलीमा तयार गरिएको उक्त गीत सार्वजनिक भएसँगै आलोचना पनि सुरु भयो। पैसाले देश ध्वस्त बनाएको भन्दै हरेक कुरा गर्न पैसै चाहिने आशय व्यक्त गरिएको गीतको प्रसारण तत्काल बन्द गर्न माग गर्दै सामाजिक सञ्जालहरूमा आवाजहरू उठे। एक महिला सङ्गठनले त विज्ञप्ति नै जारी गर्यो, महिलाको शरीरलाई पैसासँग जोडेर प्रस्तुत गरेको भन्दै गीतको प्रसारण बन्द गर्न आग्रह गर्दै वैज्ञानिक समाजवादी महिला सङ्गठन केन्द्रीय कमिटीले विज्ञप्ति जारी गरेको थियो। आग्रहलाई बेवास्ता गरे यस प्रकारका गीत र कलाकारहरू विरुद्ध आन्दोलन गर्ने चेतावनी समेत सङ्गठनले दियो, तर अहिलेसम्म केही गर्न भने सकेको छैन सो सङ्गठनले। एउटी विद्यार्थी नेत्री भने युट्युबमा उफ्रेको उफ्रै छिन्, तर उपलब्धि भने उनलाई पनि केही हात परेको छैन। जे होस्, दुर्गेशको गीत विवादमा परेको यो पहिलोचोटि भने होइन। यसअघि पनि उनी कहिले विवादित शब्दका कारण त कहिले प्रस्तुतिका कारण अनि कहिले उनले दिने अभिव्यक्तिका कारण विवादमा तानिँदै आएका छन्। गीतका कारण प्रहरी कार्यालय समेत धाइसकेका दुर्गेशको यस वर्षको तीज गीतलाई लिएर पनि निकै आलोचना भएको थियो। शब्दहरू परिमार्जन गरेर ल्याउन राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले आग्रह गर्दै समेत पत्र काटेको थियो, तर दुर्गेशले सुने पो। जे होस्, आग्रहलाई नसुनेपछि प्रतिष्ठानले उनलाई संस्थामा साधारण सदस्य समेत नरहने गरी सदस्यता खारिज गरिसकेको छ। अब लाजै पचाएपछि कसको के लाग्छ र, होइन त? जे होस्, बजारमा के पनि भनिन्छ भने दुर्गेश यस्ता आलोचनाले दुखी होइन, झन्झन खुसी हुन्छन् रे, किनभने उनी कन्ट्रोभर्सीमा आउनैकै लागि गीतमा यस्ता शब्द प्रयोग गर्ने गर्छन् रे। उनका नजिकका युट्युबरले हामीलाई यस्तै जानकारी गराएका छन्। एउटा भनाइ छ नि, नाम होस् बदनाम होस् तर गुमनाम नहोस्। मलाई लाग्छ दुर्गेश यही मन्त्रको गायत्री जपिरहेका छन्। अब रचनाको प्रसङ्ग। जब तपाईँलाई समयले नचाउन थाल्छ नि, त्यतिखेर मादल बजाउनेहरू कोही हुँदैनन्, तपाईँकै नजिकका चिने जानेका नै हुन्छन्। अहिले गायिका रचना रिमालको हकमा पनि यस्तै सिनारियो देखिएको छ। हालसालै रचनाले एउटा गजल गीत गाइन्, त्यो पनि कुनै बेला गायिका अन्जु पन्तले गाएर चरमचुलीमा हिट भइसकेको गीत। गीत तपाईँलाई सबैलाई थाहा छँदैछ, नबिर्से तिमीलाई नपाएँ तिमीलाई बिना अर्थ दिलमा सजाएँ तिमीलाई। यतिखेर रचनालाई पनि बिना अर्थ नै दिलमा सजाए जस्तै भइरहेको छ यो गीत। रचनालाई सपोर्ट गर्नेहरूको लाइन पनि एकातिर छ भने अर्कोतिर विरोध गर्नेहरूको ताँती पनि कम छैन। तर तुलनात्मक रूपमा भन्ने हो भने सपोर्ट गर्ने भन्दा विरोध गर्नेहरू धेरै देखिएका छन्। बाँकी सुरक्षा भट्टराईबाट।
2064 सालतिर जब अन्जु पन्तको स्वरमा नबिर्से तिमीलाई नपाए तिमीलाई बोलको गजल गीत सार्वजनिक भयो, चर्चाको चरमचुलीमा पुग्यो। विशेष गरी युवा पुस्ताले यस गजल गीतलाई औधी मन पराए। अहिलेसम्म पनि यो गीतको लोकप्रियता कायमै छ। धेरैको मन अनि मस्तिष्कमा बसेको यही गजल गीत अहिले।
किरणको शब्द, महेश खड्काको संगीत रहेको गीतलाई रचना भर्सन भनेर सार्वजनिक गरिएको छ। गीत पुरानै एरेन्जमा छ, मात्र पुरानो र नयाँमा परिवर्तन छ त केवल स्वर मात्र। जब यो गीत सार्वजनिक भयो त्यसपछि गीतलाई लिएर अनेक टिक्का टिप्पणी सुरु भयो। अधिकांशले रचनाले अन्जुले जस्तो गाउन नसकेको टिप्पणी गरिरहेका छन्। कतिले यो गीत श्रोता दर्शकले नबिर्सेको बताउँदै रि-रेकर्डिङ गर्ने समय नभएको पनि बताएका छन्। संगीतकार सुरेश अधिकारीले अन्जु पन्तले गाएको चर्चित गीत नबिर्से तिमीलाई नपाए तिमीलाई रचनाको आवाजमा उही ओरिजिनल ट्र्याकमा अफिसियल भनेर देख्दा आफूलाई साह्रै दुःख लागेको बताएका छन्। उनले कभर सङबाट अफिसियल दाबी हटाएर सबै गायक गायिकाको सम्मान गर्न सम्बन्धित सबैमा अनुरोध समेत गरेका छन्। उता गायक राजेश पाल राईले भने रचनाको गायकीको तारिफ गर्दै गीतमा असली गायक जगदीश समाल र गायिका अन्जु पन्तको नाम उल्लेख नगरेकोमा भने चित्त दुखाएका छन्। यसैबीच गीतकार विपिन किरणले यो गीत पुरानै ट्र्याकमा ल्याएकाले ओरिजिनल गायक गायिकाको नाम उल्लेख नगरिएको जानकारी गराएका छन्। यस्तै निर्माता तथा निर्देशक सन्तोष सेनले चर्चित गीतको पुनः रि-रेकर्डिङ गरेर मौलिकताको धज्जी उडाउनु गलत भएको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, रियालिटी सोमा गाउनु कभर गर्नु राम्रो हो, रि-रेकर्डिङ गरेर मौलिक गीतको धज्जी उडाउनु गलत हो। डलरको लोभमा गायकी र आफ्नै सृजनाको हत्या भएको छ। उता निर्देशक दिवाकर भट्टराईले पनि यो गीत रिमेक भएकोमा अन्याय भएको उल्लेख गरेका छन्। यी सामाजिक सञ्जालमा लेखिएका केही प्रतिक्रियाहरू भए। यस्ता धेरै प्रतिक्रियाहरू छन् जसमा रचनाले अन्जुले जस्तो गाउन नसकेको भन्दै उनको आलोचना गरिएको छ। गीतकार विपिन किरणको आफ्नो युट्युब च्यानल किरण क्रिएसनबाट सार्वजनिक गीतलाई अहिलेसम्म 3,25,000 भन्दा बढीले हेरिसकेका छन्। युट्युबमा भने अधिकांशले रचनाको स्वरलाई प्रशंसै गरेका छन्। केही केहीले भने रचनाकार वा संगीतकार आफू चर्चाबाट टाढा भएर चर्चामा आउन मात्र रिमेक गरेको आरोप समेत लगाएका छन्।
हाम्रो क्षेत्रमा एउटा कुरा के हाबी छ भने कुरा एउटाको हुन्छ, टाउको अर्कोलाई दुख्छ। सङ्गीतकारलाई केही आपत्ति छैन, उनी भन्छन् मेरो सङ्गीत कहीँ कतै तोडमोड गरिएको छैन, यसर्थ मलाई आपत्ति छैन। अन्जु पन्त पनि अहिलेसम्म बोलेकी छैनन्, उनलाई पनि यो कुराको खासै चासो छैन। ओरिजिनल भर्सन हटाएको भए पो उनलाई चासो हुनु। अन्जु पन्तकै स्वर सुन्नेले त्यहीँ गएर सुने भइहाल्यो। अब गीतकार विपिन किरणको कुरा त के गर्नु, उनी त मालिक नै भइहाले। आफ्नो गीत कसलाई गाउन लगाउने वा नलगाउने उनको इच्छा, तर यहाँ टाउको दुखाइ भने धेरैको भयो। आफ्नो इनोसेन्ट कुराका कारण सधैँ चर्चामा रहिरहने उदीयमान गायिका रचनालाई भने यो कन्ट्रोभर्सीले पोल्नुसम्म पोलेको छ यतिखेर। तर उनी पनि यो विषयमा बोल्न भने चाहिरहेकी छैनन्। उनको गाउने काम हो गाइदिन्, यो अरू केही होइन। अन्जु पन्तको गीत सुन्दा सुन्दा त्यही आवाज बिर्सन नसकेको मात्रै हो श्रोता दर्शकले। यसलाई यसरी पनि भनौँ या बुझौँ, हिन्दी र साउथ फिल्म हेर्ने बानी परेका दर्शकलाई नेपाली फिल्म मन नपरे जस्तो। जे होस्, अब भने अन the स्पटको पालो। आजको अन the स्पटमा हामी तपाईँलाई एकैछिन दोलाल घाटको बगरतिर लिएर जाँदैछौँ, जहाँ काकु अर्थात् दीपक आचार्य एउटा म्युजिक भिडियोको सुटिङ गरिरहेका छन्।
यो दोलालघाटको इन्द्रावती किनार हो। आज यहाँ काकुका नामले बढी चिनिने दीपक आचार्यले एउटा म्युजिक भिडियोको निर्देशन गरिरहेका छन्। त्यसो त दीपक स्क्रिप्ट राइटर पनि हुन्। दीपकले थुप्रै टेलिसिरियलहरू र केही चलचित्रको स्क्रिप्ट पनि लेखेका छन्। त्यसैले होला गीतभित्रको कथाको तानाबाना बुन्न यिनलाई राम्रोसँग आउँछ। यिनका म्युजिक भिडियोहरू हेर्दा फिल्म हेरे जस्तो लाग्छ, कथा बोल्छ यिनका भिडियोहरूमा। आज यहाँ यस्तै एउटा गीतको म्युजिक भिडियोको सुटिङ भइरहेको छ। गीतको टाइटल राखिएको छ कहानी एकादेशको। दृश्यमा देखिएका यी पात्रलाई त यहाँहरूले चिन्नु नै भयो होला। हजुर, यी बले नै हुन्, अर्थात् सागर लम्साल। यिनलाई आज टिकटकबाट बढी चिनिएकी कलाकार सुप्रिया खनालले साथ दिने भएकी छन्। यता गीत बजिरहेको छ। सागर गीतको भावमा डुबेर आफै गीत गाइरहेका छन्। उता निर्देशक दीपक आचार्य सागरको ड्रेस मिलाउँदै सागर सँगसँगै आफू पनि गाइरहेका छन्। जे होस्, उता मोडल सुप्रिया भने टिकटक बनाउनमा व्यस्त देखिन्थिन्। हुन त सानैदेखि लागेको बानी हतपत कहाँ छुट्छ र। जे होस्, यत्तिकैमा चटपटे आइपुग्छ। सायद मोडलहरूलाई बढी चटपटे मनपर्ने भएर होला चटपटे खान भने पाइन्छ जुनसुकै सुटिङमा पनि। चटपटे खान अर्का मोडल सागर पनि त्यहीँ आइपुग्छन्। एकातिर चटपटे पार्टी चलिरहेकै हुन्छ, अर्कोतिर मस्ती गर्नेहरू पनि मस्ती गरिरहेकै छन्। माहौल हेर्दा यस्तो लाग्छ कि यहाँ सुटिङ होइन, पिकनिक चलिरहेको छ। अब बल्ल पूजा गर्ने बेला भएछ। निर्देशक दीपक क्यामेरा पूजा गर्न थाल्छन्। निर्देशक पछि सबै आएर पालै पालो क्यामेरा ढोक्छन्। उता रिहर्सल सुरु हुन्छ। अब भने टेक लिने तयारी भयो। निर्देशक दीपक चिच्याए।
5 6 7 गो बल्ल। लो रोक।
यो टेक ओके भएन। जे होस्, यसैबीच हामीले सुप्रियालाई सोध्यौँ यो सुटिङमा तपाईँलाई कसले ल्यायो भनेर। उनले ठट्यौली पारामा भनिन्, बसले।
यहाँसम्म चाहिँ हामी बसमा आएको दाइ।
सुप्रियाले प्रेमगञ्ज नामक चलचित्रमा अभिनय समेत गरेकी रहेछन्।
म एउटा मुभी पनि गरिरहेको छु अहिले। सुट चाहिँ अलमोस्ट कम्प्लिट भयो। अनि अहिले रिलिज चाहिँ भएको छैन।
जे होस्, हामीले बल्ल थाहा पायौँ कि आज सुटिङको तेस्रो दिन पो रहेछ, अर्थात् 3 दिन लगाएर सुटिङ गरिएको रहेछ यो गीत। सुटिङका दृश्यहरू हेर्दा जातपातको विषयलाई लिएर म्युजिक भिडियोको कथा बुनेको हुनुपर्छ। मण्डप छ, बाजा बजाउनेहरू छन्। अर्को कुरा, मोडल सागरले एक दिन अघि यस्तो चमत्कारिक अभिनय गरेका रहेछन् कि के भनौँ। निर्देशक दीपकले हामीलाई बेले विस्तार लगाएर सुनाए।
उहाँलाई मैले एउटा टास्क दिएको थिएँ, यो पात्रको सिचुएसन यस्तो छ, अब तपाईँले यहाँनिर चाहिँ पुरा यो नसा फुलाएर तपाईँको फुल टेन्सन चाहिँ त्यसमा देखाउनुहोस्, कुनै एउटा प्रप्स दिएर त्यसमा देखाउनुहोस् भनेको थिएँ मैले। आँखाभरि आँसु हुनुपर्छ, आँखा रातो हुनुपर्छ भनेको उहाँले त्यति मात्र गर्नु भएन, त्योभन्दा एक्सट्रिम लेभलमा गएर उहाँ ब्लडै ब्लड हुनुभयो कि नाकबाट पुरै ब्लड निस्किएको छ कि होइन। उहाँलाई पनि थाहा छैन क्या म के भयो, म त एक्सिडेन्ट भयो कि के भयो, म एकदमै सक भइरहेको थिएँ, म उहाँको अभिनयमा डुबिरहेको थिएँ, त्यो पात्रलाई देखिरहेको थिएँ मैले। अनि यस्ता खालका घटनाहरू घटेका छन्। त्यो एकदम रेयर के, मैले लाइफमा मेरो 24-25 वर्षको करियरमा रेयर देख्न पाउने घटनाहरू हो कि त्यो।
फिल्मका सुटिङहरूमा कलाकारले ग्लिसरिन नलगाई आँसु निकालेको त धेरै पटक देखिसकेका थियौँ, तर सनाई फुक्दा फुक्दै नाकबाट रगतै निकालेको भने यो नै पहिलो पटक हुनुपर्छ। यसका लागि सागरलाई स्याबासी दिनै पर्ने हुन्छ। सागरले यस्तो अभिनय गरिरहँदा त्यहाँ बस्ने सबैको आँखा रसाएका थिए। जे होस्, यी भने गीतका गीतकार र सङ्गीतकार दीपक सापकोटा हुन्। यिनले यो गीत लगभग 2 वर्ष अघि लेखेका रहेछन्, तर सुटिङको चाँजो पाजो भने बल्ल जुरेछ।
मैले यो गीत लगभग 2 वर्ष थन्काएँ यत्तिकै, अनि अहिले पछि आएर चाहिँ अनि यो गीतमा जस यो गीत गरौँ भनेर अलिकति त्यो एउटा गर्न मन लाग्यो क्या यो गीतलाई। अनि मैले हाम्रो निशान भट्टराईसँग मेरो यो गीतको बारेमा कुरा भयो, अनि उसले हुन्छ भने पछाडि अनि यो गीतको लागि तयारी गर्न सुरु।
3 दिन लगाएर सुटिङ गरेकाले होला निर्देशक दीपकले आफ्नो परिवारै बोकेर गएका रहेछन्। दीपकले निर्देशन गरिरहँदा उनकी श्रीमती छेउमै बसेर दीपक सँगसँगै मोनिटर हेरिरहेकी थिइन्। हामीले दीपकलाई परिवार नै लिएर आउनु भएछ नि भनेर सोध्यौँ।
सधैँ भिडियो खिचिसकेपछि चाहिँ देखाउँदा मेरो मिसेसले कमेन्ट गर्थिन् कि यहाँ यस्तो गर्नु पर्थ्यो, यहाँ यस्तो गर्नु पर्थ्यो। आज त्यो भन्ने अवसर नहोस्, खिच्दैखेरि चाहिँ उनले मलाई सजेसन गरून् भनेर सँगै लिएर आएको।
यो गीतको सुटिङमा दीपक स्वयं पनि कलाकारका रूपमा देखिनेछन् रे। दीपकले हामीलाई यस्तै जानकारी गराए। जे होस्, सागर, सुप्रिया र दीपकका अलावा भावना आचार्य, शालिग्राम भण्डारी, सन्देश लामिछाने लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ यो भिडियोमा। उता सागर आफ्नी नायिकाको आफै इन्टरभ्यू लिँदै थिए। जे होस्, पवन सुस्लिङको छायाङ्कन रहेको गीतलाई निशान भट्टराईले गाएका हुन्। यो भिडियो आगामी 14 फेब्रुअरी अर्थात् प्रेम दिवसका दिन रिलिज गरिने कुरा निर्देशक दीपकले हामीलाई जानकारी गराए। सृष्टि पोखरेलको सहयोगमा सुरक्षा भट्टराई, दोलालघाट, काभ्रे।
अब एकजना गायकको कुरा। आफ्नो फरक शैलीको गायनका कारण कुनै बेला निकै चर्चामा रहेका गायक श्रीकृष्ण लुइटेल अहिले भने गुमनामजी भएका छन्। हामीले अस्ति झापामा उनलाई अचानक भेट्टायौँ। आज हामी उनै गायक श्रीकृष्ण लुइटेललाई यहाँहरू सामु साक्षात्कार गराउँदैछौँ।
तिम्रा लागि बा जे नि गरिदिन्छु, मर भने नि बा अहिले मर्दिन्छु, भेडा बाख्रा चराउने नि मै हुँ, तीर्थ व्रत गराउने नि मै हुँ, मरेपछि डढाउने नि मै हुँ, गरुड पुराण लगाउने नि मै हुँ, हुन्छ भन नै नभन बिन्ती नमस्ते, ए बा किन्देऊ न भटभटे, ए बा किन्देऊ न भटभटे।
यस्तै यस्तै गीत गाएर कुनै बेला निकै चर्चामा रहेका गायक श्रीकृष्ण लुइटेल यतिखेर भने ओझेलमा परे जस्तो, अलि हराए जस्तो देखिएका छन्।
अरूले हेर्दा फेरि हराए जस्तो लाग्छ, तर म आज यहीँबाट भन्छु म हराएको छुइनँ।
म गरिराखेको छु, मैले दिनुपर्ने मेरो चिजहरू दिइराखेको छु, आफ्नो कर्तव्यमा छु, म हराएको छुइनँ।
जे होस्, 2056 सालमा इटहरी.कम एल्बमबाट नेपाली संगीत क्षेत्रमा होमिएका श्रीकृष्ण लुइटेलले अहिलेसम्ममा लगभग 150 जति गीत बजारमा ल्याइसकेका छन्। मर्छु कि क्या हो, बोकेदारी, बाँके बर्दिया, रावण आयो बुलेटमा, तेरो बाउ थोते जस्ता बोलका गीतहरू श्रीकृष्णका हिट गीतहरूमा पर्दछन्। तर जब बोकेदारी नामक एल्बम बजारमा आयो तबदेखि भने उनी श्रीकृष्ण लुइटेल भन्दा पनि बोकेदारीका उपनामले बढी चिनिन थाले। चिउँडोमा उम्रेका दारीलाई बाटेर आफ्नो गेटअपसम्म बनाएका छन् यिनले।
यो दारी चाहिँ काट्न मिलेन, बरु तेलसेल लगाएर चिटिक्क पारो अनि काट्नुभन्दा नि बाट्न पाइयो दारी। अनि अरूले नमस्कार जय श्री राधे भन्नुहुन्छ, म चाहिँ दारीले नै नमस्कार गर्ने गर्छु। जस्तै नमस्कार मेरो दारीले यसरी भन्छ, दुईचोटिमा नमस्कार भन्छ, जय श्री राधे पनि भन्छ। दारी भएपछि नि यति फाइदा।
जे होस्, मोरङ सलकपुरमा जन्मिएका श्रीकृष्ण लुइटेल गायनमा सक्रिय हुनुभन्दा अघि चलचित्र क्षेत्रमा क्ल्याप बोयको रूपमा काम गर्दथे रे। थुप्रै चलचित्रहरूमा सहायक निर्देशक भई काम गरेको अनुभव समेत छ श्रीकृष्णसँग। केही चलचित्रमा त यिनले अभिनय समेत गरिसकेका रहेछन्।
फिल्म लाइनमा दाईहरूले गर्दा छिराउनु भयो, अनि त्रिवेणीमा म कन्टिन्युटीमा छिरेँ, त्यस पछाडि म चिफ असिस्टेन्ट भएँ। गर्दै गर्दै अनि मेरो इच्छा यता थियो, अनि मैले फिल्म लाइन छोडेर अनि म आफ्नो पेसातिर आएँ।
जे होस्, यतिखेर भने उनी श्रीकृष्ण लुइटेलले डाँडा घरे काका मरे बोलको एउटा नयाँ गीत बजारमा ल्याएका छन्।
डाँडा घरे काका मरे, तास खेल्न पाइने भो भरे, कलब्रेक हान्ने म्यारिज हान्ने फलास हान्ने हो, कलब्रेक हान्ने म्यारिज हान्ने फलास हान्ने हो, सुर्ती बिँडी भोड्का गुड्खा चुरोट तान्ने हो, एका ट्रायल पारिन्छ पैसा मारिन्छ। यसरी यो प्रवृत्तिका पनि छन्, धेरै मानिसहरू छन् र यो ठिक होइन, राम्रो होइन। भोलि तपाईँ हामी पनि मर्नुपर्छ, हामी मर्दा नि त्यसरी नै तास खेल्यो भने पितृहरूलाई पनि राम्रो लाग्दैन। पितृको आशीर्वाद लिउँ, यस्ता काम नगरौँ भनेर मैले यो बनाएँ।
तर उनका यसभन्दा अघिका गीतहरू जसरी हिट हुन्थे यो गीत त्यसरी हिट हुन भने सकिरहेको छैन।
3-4 दिन भयो निकालेको, त्यो 15-16 हजार भ्युवर्सहरू हुनुहुन्छ। जतिले हेर्नुभएको छ राम्रो छ, अत्यन्तै राम्रो छ। तपाईँ यस्तै गीत निकाल्नुहुन्छ, तपाईँलाई धन्यवाद भन्नुहुन्छ। तर त्यो त्यति मात्रै हेर्नुपर्ने होइन, यस्ता चिजलाई निकैले हेर्नुपर्ने हो जस्तो लाग्छ।
श्रीकृष्ण लुइटेलको आफ्नै नामको युट्युब च्यानल छ र उक्त च्यानलमा यिनका सबै गीतहरू हेर्न र सुन्न सकिन्छ।
मेरो आफ्नै युट्युब च्यानल छ श्रीकृष्ण लुइटेल। मैले जति पनि मेरा गीतहरू छन्, मेरा चिजहरू मैले मेरा च्यानलमा राखेको छु। मेरा च्यानलबाट मेरा नयाँ गीतहरू रिलिज गर्छु। तपाईँहरूले श्रीकृष्ण लुइटेल युट्युब च्यानललाई हेरिदिनु होला, त्यसलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। मैले उत्पादन गर्ने मेरा प्रोडक्टहरू सबै त्यही च्यानलमा हुनेछन्। त्यही भएर पनि बिचमा म हराए जस्तो लागेको, तर मेरो च्यानलमा आएर हेरिदिनुहोस्, म हराएको छुइनँ। म अझै एकदम सन्देशमूलक गीत गर्नेछु, बाटो बिराउने छुइनँ। माया चाहिँ गर्न नछोडिदिनु होला।
टाढा घरे काका मरे, तास खेल्न पाइने भो भरे, कल ब्रेक हान्ने म्यारिज हान्ने फलास हान्ने हो।
श्रीकृष्ण लुइटेलको यो जानकारीपछि अब एकैछिन विदेशको कुरा। त्यसो त नेपाली साङ्गीतिक क्षेत्रमा नेपालमा बस्ने भन्दा विदेशमा बस्नेहरूको लगानी बढ्दो छ। हरेक दिन सार्वजनिक हुने म्युजिक भिडियोहरूमध्ये अधिकांश भिडियोहरूमा विदेशमा बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लगानी रहेको हामी पाउँछौँ। कतिपय म्युजिक भिडियोहरू त उतै विदेशमै बनिरहेका छन् पनि। आज हामी यस्तै उतै विदेशमै, अझ भनौँ अस्ट्रेलियामा बनेको एउटा म्युजिक भिडियो र विशेष गरी त्यसका निर्देशक कृष्ण मल्लका बारेमा केही जानकारी गराउँदैछौँ।
यिनै हुन् कृष्ण मल्ल। अस्ट्रेलियामा यी पेन्टर कृष्णको नामले बढी चिनिन्छन्। नेपालमा रहँदा नेपाली फिल्मको कोरस डान्सर हुँदै सहायक निर्देशकसम्म काम गरेको अनुभव छ पेन्टर कृष्णसँग। एक दर्जन जति म्युजिक भिडियो र कमर्सियल प्रोडक्टहरूमा मोडलिङ गरिसकेपछि अस्ट्रेलिया पुगेका पेन्टर कृष्ण मल्लले त्यहाँ पनि 5वटा जति म्युजिक भिडियोको निर्देशन गरिसकेका छन्। केही दिन अघि मात्र पनि गायक मनोज लाकान्द्रीको के पारा हो यस्तो बोलको गीतको म्युजिक भिडियोको निर्देशन गरिसकेका छन्, जुन गीत OSR digital मार्फत सार्वजनिक पनि भइसकेको छ। उक्त गीतमा मनोज लाकान्द्रीको स्वर रहेको छ भने गीतको भिडियोमा मोडलका रूपमा पनि उनै गायक मनोज लाकान्द्री स्वयं नै देखिएका छन्। उनलाई भिडियोमा मोडल अर्चना छेत्रीले साथ दिएकी छन्। अर्चना अस्ट्रेलियामा नेपाली एवं पन्जाबी म्युजिक भिडियोको मोडलका रूपमा चिनिन्छन्। जे होस्, अस्ट्रेलियाको सिडनीका विभिन्न रमणीय स्थलहरूमा छायाङ्कन गरिएको उक्त म्युजिक भिडियोमा ओम गोर्खालीको छायाङ्कन, कृष्ण रसालको कोरियोग्राफी, मिलन विश्वकर्माको सम्पादन र कलर करेक्सन रहेको छ भने शब्द संगीत समीर आचार्यको रहेको छ।
बसु भने छेउमा तिम्रो, तिमी टाढा भाग्ने, उल्टा भयो तरिका यो मैले माया माग्ने। के पारा हो यस्तो, तरिका हो कस्तो।
अचेल फ्रेन्चाइज गायन रियालिटी सोहरूको बिगबिगी नै छ भन्दा पनि फरक नपर्ला। हाम्रो यहीँ एपी1मै नेपाल आइडल 4 सिजन भइसक्यो, चलिरहेकै छ। उता भोइस अफ नेपाल पनि किड्ससम्म आइपुग्यो। सारेगामाप लिटिल च्याम्प्सको पनि पहिलो सिजनको अस्ति फाइनल भयो। सारेगामाप लिटिल च्याम्प्स नेपालको उपाधि झापाकी 14 वर्षीय कृपा पौडेलले जितेकी छन्। गत शनिबार भएको ग्रान्ड फिनालेमा उनी दर्शकहरूको भोटिङको आधारमा फाइनलमा पुगेका अन्य 4 प्रतिस्पर्धीहरूलाई पछि पार्दै उनले उपाधि जितेकी हुन्। उपाधिसँगै उनले ट्रफी र नगद 15 लाख रुपियाँ पनि प्राप्त गरेकी छन्। झापाली चेली कृपालाई धेरै धेरै बधाई छ। यस्तै हाम्रो यहीँ एपी1मा अर्को पनि एउटा सो छ, ब्यान्ड च्याम्पियन। हुन त यो फ्रेन्चाइज सो होइन, जे होस् ब्यान्ड च्याम्पियनको पनि लोकप्रियता दिनानुदिन बढिरहेकै छ। युट्युबमा समेत अस्ति ट्रेन्डिङमा देखिएको थियो। जे होस् सबै राम्रै छ। अब बागिना सारांशको पालो।
निर्मल पौडेलद्वारा निर्देशित पेन्सिल अ नोस्टाल्जिया बोलको म्युजिक भिडियो हालै सार्वजनिक गरिएको छ। उज्जवल सागर युट्युब च्यानल मार्फत रिलिज गरेको उक्त भिडियोमा सँगै स्कुल पढेका साथीहरू वर्षौंपछि भेटिँदा उनीहरू बीच अभिव्यक्त हुन नसकेको प्रेमलाई कथामा देखाइएको छ। उज्जवल सागरको स्वर रहेको प्रस्तुत गीतमा किरण चन्द, उज्जवल पोखरेल, आस्तिक पौडेल, सुकृति बर्तौला आदिले अभिनय गरेका छन् भने संगीत भने उज्जवल सागरले नै दिएका छन्। भिडियोको सम्पादन अर्जुन कार्कीले गरेका छन् भने VFX अधिनायक मान शेरचनको रहेको छ। उक्त गीतको छायाङ्कन ज्ञानमार्ग माध्यमिक विद्यालय घालचोक गोर्खामा गरिएको हो। गीत रिलिजको अवसर पारेर सो विद्यालयका विद्यार्थीहरूलाई 144 पिस स्वेटर समेत वितरण गरिएको थियो।
वर्षौं पछि तिमीलाई आज देखे मैले, आँखा जुध्यो बाटोमा जाँदा जाँदै, भित्र भित्रै मनमा गुम्सिएका कुरा भन्नु थियो वर्षौंदेखि नै।
यसैबीच प्रेम दिवसको अवसर पारेर विगत 1.5 दशकदेखि म्युजिक फिल्डमा क्रियाशील म्युजिसियन, म्युजिक एरेन्जर र गायक सन्दीप कार्कीको स्वर रहेको प्रेमिल गीतको भिडियो टिजर सार्वजनिक भएको छ। सन्दीपलाई फिमेल भोकलमा अनु ढकालले साथ दिएकी छन्। टिजरमा मोडल सुप्रिया खनाल र गायक सन्दीप कार्की नदी किनारमा रोमान्टिक देखिएका छन्। विमला हुमागाईले शब्द रचना गरेको गीतलाई गायक कार्कीले नै संगीत भरेका छन्। भिडियो निर्देशन भने जीवन साईले गरेका हुन्। यो भिडियो 14 फेब्रुअरीमा साईराम पिक्चरबाट सार्वजनिक हुँदैछ। यसै क्रममा बिहेको महिना लक्षित गरी नयाँ पञ्चेबाजा गीत बजारमा आएको छ। रूपेश नेउपाने र सुनिता बुढा छेत्रीको आवाजमा रहेको नयाँ पञ्चेबाजाको गीत आधी रातैमा बजारमा आएको हो। रूपेश नेउपाने युट्युब च्यानल मार्फत सार्वजनिक गीतमा शब्द संगीत रूपेश नेउपानेको रहेको छ भने गीतको थेगो सूर्य नेउपानेले बनाएका हुन्। विशेषतः माया प्रेमका शब्द समेटेको गीतमा मायालु जोडीको बिछोडको कथा समेटिएको छ। भिडियोको निर्देशन सागर गेवालीले गरेका हुन् भने भिडियोमा मुकुन्द भूषाल, दिव्यानी ओली, कविता नेउपाने, सन्तोष थापा लगायतका कलाकारको अभिनय रहेको छ। भिडियोमा करण चैसीरले क्यामेरा चलाएका छन् भने दृश्य सम्पादन विकास गेवालीले गरेका छन्।
मेरी मायालाई लिँदैछन् गरे लिन आउँछु म आधी रातैमा।
यस्तै हङकङको खुसी इभेन्टको ब्यानरमा मुटुको घाउ बोलको एउटा गीतको म्युजिक भिडियो निर्माण गरिएको छ।
मेरो मुटुको घाउ बनी बसेको छौ जहिले, निको पार्ने ओखती संसारमा पाइन मैले।
एन्जिला राणाको स्वर रहेको उक्त गीतमा शब्द संगीत सुनिल विशीको रहेको छ भने म्युजिक भिडियोको निर्देशन विक्रम चौहानले गरेका छन्। सारिका केसी र दिनेश छेत्री अभिनीत यो म्युजिक भिडियोको छायाङ्कन भने प्रकाश खड्काले गरेका हुन्। एक साता अघि आफ्नै युट्युब च्यानल खुसी इभेन्ट मार्फत रिलिज गरिएको उक्त म्युजिक भिडियोको कलर करेक्सन एवं सम्पादन मिलन विश्वकर्माले गरेका छन्। खुसी इभेन्टले हङकङमा नेपाली कला र संस्कृतिको प्रवर्धनमा उल्लेखनीय काम गर्दै आएको छ।
अब एउटा नराम्रो प्रवृत्तिको कुरा गरौँ, पारिश्रमिक नदिने प्रवृत्ति। पछिल्लो 4 महिना यता एउटा गीत निकै लोकप्रिय भयो, रमरम रोटी। सार्वजनिक भएको 1.5 महिनामै गीतको भिडियोले युट्युबमा 1 करोडभन्दा बढी भ्युज पायो पनि। निर्माण टिमले करोड भ्युज पाएको उपलक्ष्यमा केक काटेर भव्य सेलिब्रेसन समेत गर्यो। अहिले यो गीतको भिडियोको भ्युज 2 करोड 25 लाख भन्दा बढी पुगिसकेको छ। तर साङ्गीतिक बजारमा के सुनिन्छ भने यति चर्चित गीत लेख्ने गीतकारले यस गीतबाट पारिश्रमिक नै पाएका रहेनछन्। त्यसैले पनि होला गीतकार नेत्र अर्यालले केही दिन अघि यो हल्ला मात्र नभएर सत्यता रहेको बल पुग्ने स्ट्याटस कोरेका थिए। उनले लेखेका छन्, गीतको मुहान नै सर्जक, तर दर्शक श्रोताको अपार माया बाहेक सम्झनालाई केही भएन, बस एउटा सिकाइ जरुर भयो। उनको यो स्ट्याटसमा गीतका सङ्गीतकार एवं गायक खेम सेन्चुरीले कमेन्ट गरेका छन्, सर्जकलाई मजाक सम्झिनेहरूलाई कुरीकुरी, गीत फ्लप भए तेरो कारणले, गीत हिट भए मेरो कारणले, कठै तिम्रा सोचहरू। यति मेहनत गर्न मन छ कि हर कोहीले पहिले सर्जकलाई पूजा गरून्। Don't worry दाई, भाइ छ। यो त एउटा प्रतिनिधि उदाहरण मात्र हो। परिश्रम गरेर पारिश्रमिक नपाउनेहरू धेरै हुन सक्छन् हाम्रो साङ्गीतिक बजारमा। बोल्न मन पनि छ एकातिर भने, अर्कोतिर बोल्यो भने काम पाइँदैन भन्ने पिर पनि छ। तर हामी भन्छौँ बोल्नुहोस्, बोल्नेकै पिठो बिक्ने हो। यो बागिना तपाईँहरूकै प्लेटफर्म हो, आफ्नो प्लेटफर्मको भरपुर प्रयोग गर्नुहोस्। हामी यस्तै विकृति र विसङ्गतिहरूलाई बढार्ने अभियानमा छौँ। हेर्नुहोस्, आलोचनाभित्र लुकेको सत्य र प्रशंसाभित्र लुकेको झुट यदि हामीले थाहा पाउन सक्ने हो भने हाम्रा अधिकांश समस्याहरू आफै समाधान भएर जानेछन्। आजलाई यति श्री।
बागिना।
बागिना।
बागिना। बागिना।
It's an AP1 presentation.